शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, सम्पूर्ण परमात्माका लिडरजनहरू र सम्पूर्ण ईश्वरका पवित्र अनि निर्दोष सन्तानहरूमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वरलाई, करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय भइरहेको छ वचनको। आजका गवाईहरू परमात्माले यसरी पस्किनुभयो। परमात्मा स्वयं सबैको मुखबाट आफै बोल्नुभयो, आफै काम गर्नुभयो, आफै बोलाउनुभयो। अहिले पनि ईश्वर स्वयं बोलिरहनु भएको छ हामी सबैको लागि। यस्ता महान कार्य गर्नुहुने पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जोरदार तालीले सम्मान गरौँ पिता परमेश्वरको लागि, होइन? यस्तो यस्तो महान, यस्तो शक्तिशाली परमेश्वरले कार्य गरेर लिएर आउनुभयो। त्यसैले परमात्मा भन्नुहुन्छ, तिमीहरूले मलाई चुनेनौ, मैले चुने भन्छ। परमात्माले यसै भन्नुभएको छैन, होइन? कहाँ कसरी बसेको छ, कहाँ कसरी रहेको छ, कस्तो अवस्थामा छ, को छटपटाइरहेको छ, कसले मेरो वचनको प्यासलाई बुझेको छ, वचनको महत्व बुझेको छ, परमात्मा आफै जान्नुहुन्छ। त्यसैले पिता परमेश्वरले हामी सबैको लागि आफ्ना महिमाका वचनहरू प्रसारण गरिरहनु भएको छ। जो गवाई, होइन, परमात्माको इच्छा योजना, जसरी क्यान्सर भएर म त प्रेग्नेन्सी हुँदो रहेछ कि जस्तो पनि लागेको थियो, होइन? हेर्दाखेरि त अलिकति उमेर पनि गएको हुनुहुन्छ र पनि केही धेरै समयपछि, होइन, पेटमा बच्चा रहेछ कि जस्तो लागेको थियो, सबैलाई लागेको थियो होला पक्कै पनि, होइन? त परमात्मालाई धन्यवाद। अब अर्को समयमा आउँदाखेरि उहाँको पेट अझै सबै, त्यो सबै ट्युमर हटेर परमात्माले अझै सामर्थ, अझै शक्तिशाली बनाएर एकदमै तेजले परमात्माले गरेको गवाईहरू घोषणा गर्ने योग्य परमात्माले बनाइसक्नु भएको छ। यो शब्दलाई धन्यवाद गरेर ईश्वरलाई धन्यवाद गर्नुभयो। यो काम प्रकट परमात्माले गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, होइन? डाक्टरले सम्भवै छैन भनेर पठाउनु भएको, डाक्टरले सक्दिन, अब म हामीबाट सम्भव छैन भनेपछि, डाक्टरबाट ढोका बन्द भएपछि परमेश्वरबाट काम सुरु भयो र आज परमात्माले यस्तो उच्च जीवन दिनुभयो। कसले त? पिता परमेश्वरले। यस्ता महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी एकजना आमाले पनि गवाई बताउनुभयो, ऋणमा परेको थिएँ, दलदलमा थिएँ, होइन, एकदमै हरेक बोझमा परेको थिएँ। पितासँगै मागेँ, पितासँगै मन लगाएँ, सबै कारोबारहरूलाई मिलाएर परमात्माले आज घरमा बस्ने योग्य बनाउनुभयो। पिता, यो होस् है, यो भइसक्यो है पिता, तपाईँले यो काम गरिसक्नुभयो है पिता परमात्मा। म एकदमै आफ्नै घरमा बुहारी भित्राउन चाहन्छु, मेरो इच्छालाई तपाईँले पुरा गरिसक्नुभयो पिता। मुखबाट घोषणा गर्नुभयो, परमेश्वरले वचन पुरा गरिहाल्नुभयो, होइन? त्यो माग, त्यो इच्छालाई पुरा गर्ने गर्नुभयो त परमात्माले। संसारमा त कस्तो हुन्छ भने त यदि परमात्मालाई जान्नुहुन्थेन भने, यति समस्या थियो भने यति बनाएर गिरेको गिरै पार्थ्यो। तर परमात्मामा मन लगाउनुभयो, विश्वास गर्नुभयो, पिता तपाईँ हुनुहुन्छ, तपाईँमा सम्भव छ, तपाईँले नै गर्नुहोस्। जब ईश्वरलाई सुम्पिनुभयो, ईश्वरलाई काम गर्न दिनुभयो, तब परमात्माले के गर्नुभयो त? असम्भव कामलाई पनि सम्भव बनाएर सबै मार्गहरू खोलेर प्रशस्तताको आशिष, प्रशस्तताको भण्डार उघारेर परमात्माले आशीर्वादले ओतप्रोत बनाउनुभयो। कसले त? पिता परमेश्वरले। यस्ता महान अनुकारी परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी हाम्रो अघि हाम्रो बाबु, होइन, परमेश्वरको योजना, हामीलाई यस्तो गवाई थाहै थिएन, उहाँमा यस्तो परेको थाहा नै थिएन। त थाहा थियो त कसलाई? परमेश्वरलाई। न मम्मीले निकाल्न सक्नुहुन्छ, न बुवाले निकाल्न सक्नुहुन्छ त्यस्ता समस्याबाट, न धन पैसाले निकाल्न सक्छ। सक्नुभयो त कसले? परमेश्वर पिताले, होइन? परमेश्वर पिताले सक्नुभयो। त्यस्तो चुकाइ, त्यस्तो खानै नपाई नपाई, पानी पिउन नपाई नपाई तडपेर होस चेत गुमेको अवस्थामा पनि परमात्माले सबै महिमा दिएर के के जरुरत छ सबै कुरा जसरी गाडीको पार्ट पूर्जा बिग्रिँदा मेकानिकले के के चाहिन्छ, के के बिग्रेको छ फालेर के के चाहिने छ त्यो त्यो जोइन गरेर फेरि गाडीहरू कन्डिसनमा ढुकुर्छ। त्यसै गरी परमात्माले के गर्नुभयो, उहाँको आवश्यकता के के हो, के के गर्नुपर्छ। हामीलाई त यति मन दुखेर आयो, यति मन रोएर आयो भने उहाँलाई खुदै सृष्टि गर्ने ईश्वरले के हेरी छोड्नुभयो त? आखिरी काम गरेरै देखाउनु भयो। त्यस्तो नर्कबाट, त्यस्तो मृत्युबाट, त्यस्तो मृत्युको तराईबाट पनि परमात्माले के गर्नुभयो? छुटकारा गरेर, हैन, आफै भएर कार्य गरेर आफ्नै देशमा ल्याएर परमात्माले आज यति ठुलो उपचार गर्नुभयो। परमात्मा, अब त तपाईँलाई कुनै पनि समस्याले ढाल्नै सक्दैन। तपाईँले अरू मन दिनुहोस् ईश्वरमा, तपाईँले अरू विश्वास बढाउनुहोस् ईश्वरमा। हजुरलाई थाहा छ ईश्वर कस्तो हुनुहुन्छ। हजुरलाई जसरी अयुबलाई पनि जब हैन वचनमा शङ्का गर्नाले, हैन खानेकुरामा शङ्का गरेर खानाले शैतानले शङ्काद्वारा भएर उसलाई के गर्यो, समस्या ल्याएको थियो दोस्रोवाला आत्माले। त एकदमै पूर्वको सबैभन्दा धनी व्यक्ति अयुब पछि सबैभन्दा रोडमा आयो, सबै आफ्नो इष्टमित्र पनि नोक्सान भयो। साथीभाइहरूले नि ईश्वरलाई छोड भनेर सबैले पहल गराए, तर सबैलाई त्यागे, विश्वासलाई त्यागेनन्, वचनलाई त्यागेनन्, आनन्दलाई त्यागेनन्। यस्तो हालतमा परे, आफ्नो साथीले कसैले पनि देख्न नसक्ने अवस्थामा पुगे। यति मात्रै नै आफ्नै श्रीमतीले पनि अब ईश्वरलाई सराप गर्नुहोस्, यस्तो हालत हुँदा नि के ईश्वर ईश्वर भन्नुभएको छ, तपाईँले सराप गर्नुहोस् अनि मर्नुहोस् भन्दाखेरि पनि तिमी मूर्ख जस्तो कुरा गर्छौ। ईश्वरलाई सुखमा चाहिँ ग्रहण गर्ने, दुःख पर्दा चाहिँ ग्रहण नगर्ने कुरा हुन्छ। ईश्वरले हमेसा काम गर्नुहुन्छ। म सबै त्याग्छु, विश्वास त्याग्दिनँ, सबै त्याग्छु, परमात्मा त्याग्दिनँ, सबै त्याग्छु, यो आनन्द त्याग्दिनँ। यो मन गर्नुभएको कसले त? अयुबले। त्यो मन गर्नुभएपछि परमात्माले उसँग बोल्नुभयो। 42 लगभग 40 दिनको दिनमा परमात्माले भन्नुभयो कि तैँले के गर त, मर्द चाहिँ खडा हो, कम्मर कस, वचनले कम्मर कस, मन दरिलो गर अनि मर्द चाहिँ खडा हो। तेरो सामुन्ने जो समस्या छ, जसरी हावाले पातहरूलाई उडाएर लान्छ, त्यसै गरी वचनको शब्दले नि तेरो समस्यालाई उडाएर लगिसकेको छ। मन उठा, विश्वास गर, मलाई हेर, मलाई चिन, मलाई बुझ भनेर परमात्माले वचन दिनुभयो। कसलाई त? अयुबलाई। तब अयुबले के गरे? परमात्माको हरेक वचनलाई आफ्नो हृदयमा राखे, मुखबाट घोषणा गरे। तब अयुबले भनेका थिए, परमात्मा पहिला त मैले यस्तो काम गर्नुभयो, ईश्वरमा सम्भव हुन्छ अरे भनेको सुनेको थिएँ, तर आज यो हालतबाट, यो रुकावटबाट, यो मृत्युको तराईबाट पनि म तपाईँलाई आज प्रत्यक्ष देख्दैछु पिता। अरू पहिला त मैले भनेको मात्रै सुनेको थिएँ भने आज मैले खुदै अनुभव गर्न पाएँ, खुदै तपाईँलाई प्रत्यक्ष साक्षात देख्न पाएँ परमात्मा भनेर ईश्वरमा जब अयुबले धन्यवाद गरे, परमेश्वरसँग पुकार गरे, पुकार गरिराखे, विश्वास गरिराखे, तब परमात्माले के गर्नुभयो? 42औं दिनमा उसको शुभ दिन फर्काइदिनु भयो। कसले? परमेश्वर पिताले। त्यसै गरी हाम्रो बाबुलाई पनि परमात्माले जे जे गुमाउनु भएको थियो त्यो सबै परमात्माले राम्रो बनाएर शुभ दिन फर्काइसक्नु भएको छ। बाबुलाई मात्रै होइन, हामी सबैलाई शुभ दिन परमात्माले फर्काइसक्नु भएको छ। हालत आउनुभन्दा पहिला 7000 भेडा थिए, हालत आएर जितिसकेपछि 14,000 भए। समस्या आउनुभन्दा पहिला होइन कि एकदमै 2000 गाई गोरुहरू थिए, समस्याबाट जितिसकेपछि 4000 5000 भेडा बाख्रा गोठालो सबै चिज नोकर चाकर राख्ने योग्य र धनी जीवन बनाउनु भयो कसले त? परमेश्वरले, होइन? पहिला पनि धन थियो, शैतानले गिरायो, तर उसले गिराए पनि अयुब गिर्नु भएन, होइन? हामीलाई पनि गिराउन त आउँछ, विभिन्न खालका हावाहरू, हुरीहरू, बतासका झोक्काहरू आउँछ, तर नगिर्नु समस्यासँग, परमेश्वरसँग मन लगाउनुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरको प्रत्येक वचनलाई हृदयमा राखेर घोषणा गर्नुहोस्। परमात्माले पुरै महिमा दिइसक्नु भएको छ, होइन? त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
पिता परमेश्वरको योजना अनुसार हामी शनिबार भक्तपुर शाखामा परमेश्वरको महिमाको लागि पुगेका थियौँ, होइन? पिता परमेश्वरको योजना, जनहरूको महासागर उपस्थित हुनुभएको थियो। महान महिमा, असाध्यै उत्साहित भयो। सबैजना उत्साहित भएर महिमा गर्न पायौँ। यो पनि परमात्माको योजना। यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ठाउँ ठाउँमा, गाउँ गाउँमा, नगर नगरमा राज्य बढिरहेको छ, तीव्र रूपमा बढेको छ। हजुर, हामी पनि अरू बढौँ, अरू उत्साहित भौँ, अरू ईश्वरलाई देखौँ। जसरी अय्यूबले परमेश्वरलाई देखि नै रहनुभयो। हालत त कति प्रकारको आयो आयो। शैतानले के को लागि हालत ल्याएको थियो भने परमेश्वरलाई सराप गरोस्, परमेश्वरसँग सम्बन्ध बिग्रियोस्, परमेश्वरलाई त्यागोस् भनेर समस्या पस्किएको थियो। तर अय्यूबले केलाई लिए त? शैतानले पस्केको खानालाई खाएनन्, परमेश्वरले पस्किनु भएको जिउँदो वचनलाई खाए। जिउँदो वचनले परमात्माले के गर्नुभयो? जीवित बनाउनुभयो, शक्तिशाली बनाउनुभयो, महिमित बनाउनुभयो। कसले त? पिता परमेश्वरले। त्यसैले गवाई आज यस्ता शक्तिशाली गवाई परमात्माले पस्किनु भएको होइन त? बच्चा हुनको लागि जति पनि भएको थियो, मिसक्यारेज भएको थियो, दुष्ट आत्माले खाएको थियो, पेटको बच्चालाई नष्ट गरेको थियो। जब परमात्मामा आशा भरोसा गर्नुभयो, लगभग 14-15 वर्ष पछाडि परमात्माले कोख भरिदिनु भयो। पछि परमात्माले के गर्नुभयो त? त उहाँले जे चाहेको त्यो सन्तान दिएर आज हृष्टपुष्ट बनाउनु कसले त? पिता परमेश्वरले, होइन? त्यसैले पुरा हुन्छ, वचनै पुरा हुन्छ। जसरी हामीले यो भवन बनाउँदाखेरि यो भवनमा चाहिने सबै सामानहरू अलग अलग दोकानबाट लिएर आएका थियौँ। यो फ्यान अलग दोकानमा पाइन्छ, अनि त्यस पछाडि यहाँ लगाएको इँटाहरू अलग ठाउँमा पाइन्छ, बालुवा अलग ठाउँमा पाइन्छ, अनि त्यस पछाडि सिमेन्टीहरू अलग ठाउँमा पाइन्छ, हामी बसेको कार्पेटहरू अलग ठाउँमा पाइन्छ, ढुङ्गाहरू अलग ठाउँमा पाउँछ। अलग अलग ठाउँमा भएका सबै कुरालाई सङ्कलन गरेर आज यति ठुलो भवन बन्यो। त्यसै गरी परमात्माको महिमा चाहिँ सबै कुरा एकै ईश्वरमा पाइन्छ, परमात्मामा पाइन्छ। यो भवनमा भएका सबै सामान अलग अलग पसलमा पाइन्छ, अलग अलग दोकानमा पाइन्छ, तर हामीलाई चाहिने सबै उद्धार र सबै आनन्द चाहिँ एउटै दोकान, स्वर्गको दोकान ईश्वरमा पाइन्छ, परमात्मामा पाइन्छ, परमात्मामा सम्भव छ। त्यसैले जब मन दिन्छौँ, जब विश्वास गर्छौँ परमात्माका प्रत्येक वचनलाई, जब परमात्मामा मन ठुलो गर्छौँ, तब परमात्माले के गर्नुहुन्छ? मृत्युको तराईबाट पनि उठाएर आज जिउँदो गवाई हाम्रो बाबुलाई देख्दा मलाई लाग्यो मेरो आफ्नै सन्तानमा परेको पीडा जस्तो, होइन? तर परमात्माले के गर्नुभयो? सबै पीडा हेरेर बस्नु भएन, सबै पीडालाई परमात्माले चिरेर आज तुच्छ बनाएको जीवनलाई उच्च बनाइदिनु भयो। लाखौँको भिडमा घोषणा गर्ने योग्य कसले बनाउनु भयो त? कसले बनाउनु भयो त? परमात्मा पिताले, होइन? अरू रोगहरूको बरु उपचार थियो होला, त्यस्तो रोगको उपचार कहाँ थियो त नि, होइन? आज त्यो उपचार गरेर महिमित बनाउनुभयो पिता। आज यसरी जिउँदो देख्न पाइयो, यसरी भेट्न पाइयो। परमात्मा कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो हामीलाई थाहा थिएन, तर पुरा थाहा थियो कसलाई त? परमेश्वरलाई। त्यसैले रोमी 10को 9 अङ्गीकार गरेको दिनबाट परमात्माले भन्नुभएको छ नि, तिमीले त्यागौला, तिमीले छोडौला, तर मैले त्याग्दिनँ, मैले छोड्दिनँ बच्चा। मेरो दृष्टिमा, मेरो सृष्टिमा, मेरो दृष्टिमा कुनै कुरा पनि लुकेको हुँदैन, मेरो अगाडि छर्लङ्ग छ भनेको कुरा ईश्वरले वचन पुरा गर्नुभयो, होइन? हाम्रो अगाडि त हुनुहुन्थेन बाबु, मम्मी बुवाको अगाडि पनि हुनुहुन्थेन, कसैले चिर्न सक्नुहुने थिएन उहाँको समस्यालाई। तर एक परमात्माले छर्लङ्ग देख्नुभयो, उहाँको सृष्टि हुनुहुन्छ, ईश्वरको दृष्टि उहाँमाथि पर्यो, कृपा दृष्टिले परमात्माले हेर्नुभयो, सर्लङ्ग उठाएर आफ्नै देशमा ल्याएर आफ्नै वचन खुवाएर वचनले एकदमै सामर्थिलो बनाउनु भयो। कसले त आज? पिता परमेश्वरले। यस्तो महान ईश्वर पाउँदा पनि हामी चिज र वस्तुतिर लाग्छौँ, यता छुच्छ, यता छुच्छ, यता छुच्छ लाग्नु अनि चिज वस्तुमा खोज्नु हाम्रो मूर्खता हो। परमात्मा पिता भन्नुहुन्छ, सम्पूर्ण मनले मलाई भरोसा राख, सम्पूर्ण आशिष र सम्पूर्ण महिमाले मैले ओतप्रोत बनाएर चङ्गाई उद्धार मैले गरिसकेँ बच्चा, धन्यवाद गरेर यो शब्दलाई ग्रहण गर्यो, उद्धार तिमीले पाइसकेका छौ, धन्यवाद गर, भइसक्यो। कसले भन्नुभएको छ त?
र महान अनुकारी परमेश्वरले भन्नुभएको छ, यसकारण परमेश्वरको, हैन, हामी सबैजना हौँ कसको त? परमेश्वरको। यो जगत सृष्टि हो कसको? परमेश्वरको। हाम्रा नसा, हड्डी, मासु, रगत र सास गर्भमा फुकेर पुरा बडी स्ट्रक्चर तयार पारेर अनि यो जगतमा लिएर आउनुभयो। अनि यो सबै नसा हड्डीलाई पोषण दिने शक्ति पनि कसको त? परमेश्वरको। अब वचन भइरहेको छ कसको? परमेश्वरको। स्वर्गको दबाई चलिरहेको छ कसको? परमेश्वरको। स्वर्गको उद्धार चलिरहेको छ कसको त? परमेश्वरको। त्यसैले भन्नुभएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ। परमेश्वरको शक्तिशाली बाहुली मुनि, सबैभन्दा शक्तिशाली बाहुली परमेश्वरको, हैन? डाक्टरले त म सक्दिनँ भन्नुभयो, पैसा पाउन्जेल यो नसक्ने बिरामी होइन भन्नुभयो, लिइराख्नुभयो। उपचार गर्दा गर्दै पनि गाह्रो गाह्रो भयो, झनै गाह्रो भयो। तर ईश्वरमा मन लगायो भने परमेश्वरमा त क्षणभरमै चट्टै निको पार्नुहुन्छ कसले? परमेश्वर पिताले, हैन? उपचार गरिरहेको छ, सन्चो होला भन्दा झन् गाह्रो भइरहेको छ। सन्चो होस् भनेर उपचार गर्न गएको हो नि त, हैन? सन्चो होस् भनेर आफ्नो ज्यान अर्पण गरेको हो नि त, सुम्पिदिएको हो नि त। सन्चो होस् भनेर धन पैसा खर्च गरेको हो नि त, लाखौँका बिटा दिएको हो नि त। तर सन्चो हुन साटो उल्टो के भयो? पैसा जति लिनुभयो अनि लास्टमा के गर्नुभयो? जसरी एकदमै पतेराले चुसेको फल जस्तो बनाएर पाउन्जेल लिनुभयो, अब सक्दिनँ जानुहोस् छोडिदिनु भयो। तर परमात्माले के गर्नुभयो? त्यही बेलामा पनि टपक्क टिपेर, बच्चा तेरो लागि म छु, म उपचार गर्छु। के तिमी विश्वास गर्छौ? के तिमी मसँग आशा राख्छौ? के तिमी मसँग भरोसा राख्छौ? के मन दिन्छौ? के आनन्द गर्छौ? के मैले काम गर्न सक्छु भन्ने मन बनाउन सक्छौ? परमात्माले सोध्नुभयो, हो पिता म सक्छु, मेरो लागि तपाईँ नै हुनुहुन्छ। सबैको ढोका बन्द भएपछि स्वर्गका ढोका खोलिदिनु भयो कसले त? परमेश्वरले। अब के गर्नुभयो त? हाई केयरको उपचार गर्नुभयो, हाई केयरको महिमा दिनुभयो। दुनियाँमा यो उपचारको लागि अरबौं खर्च गर्दा पनि उद्धार छैन। आज बिना पैसा परमेश्वरले भन्नुभएको छ नि त, ए प्यासाहरू आऊ, पानी लिएर आऊ। जुन पानी नै होइन, जुन कुराले तिमीहरूलाई सन्तुष्टि नै दिँदैन, जुन कुराले तिम्रो प्यास नै बुझाउँदैन, त्यसको पछि किन लाग्छौ? मेरो पछि लाग बच्चा, तिम्रा सबै हृदयका प्यासलाई, आत्माका प्यासलाई, जीवनका प्यासलाई मैले बुझाएर तिमीहरूलाई मैले उच्च जीवन दिएको छु। तिमी चिन्ता नगर, तिमी कमजोर नबन, तिमी मन डगमग नगर। कसले भन्नुभयो त? ईश्वरले। आजकै गवाईबाट हेर्नुहोस् न, कस्ता अलग अलग खालका गवाईहरू, होइन त? आर्थिकको पनि उपचार गर्नु भएन त परमात्माले। ऋणमा थिए, कारोबार बिग्रेको थियो, तुच्छ जीवनमा थिए, पितासँग मागे, सबै कारोबार मिलाउनु भयो, ऋण पनि मिलाउने बाटो देखाउनु भयो। अनि त्यस पछाडि घर बास पनि दुष्ट आत्माले उठाउन लागेको थियो ऋणै ऋणले। परमात्मामा मन लगाए, पिताले के गर्नुभयो? बास नाश हुन पनि दिनु भएन, ऋणमा डुब्न पनि दिनु भएन, सबैतिर काम गर्नुभयो कसले त? पिता परमेश्वरले। आर्थिक उपचार पनि भयो। त्यसै गरी चुटाइ पिटाइ, कष्ट, ताडना, खानै नपाएर सुकाएर त्यस्तो निरालम्ब परेको अवस्थामा मृत्युको तराईमा परमात्माले के गर्नुभयो? मेरो बच्चा तिम्रो लागि म छु, तिमीले पुकार गर, म जवाब दिन्छु बच्चा, म तिमीसँग उपस्थित छु भनेका प्रत्येक वचन पुरा गरेर मृत्युबाट पनि खोसिएर आज यस्तो नै होला र भन्ने योग्य बनाउनु भयो कसले त? परमेश्वर पिताले। जसरी बाबुलाई आज हामीले हेर्दा त्यस्तो पीडा भोगेर आउनु भएको जस्तो देखिनुहुन्छ त, पिताको कामै यस्तो कि दुनियाँले नसक्ने काम म गर्छु भनेको कुरा पिताले वचन पुरा गरिसक्नुभयो। गर्नु भएन त? पुरा गर्नुभयो होइन? त्यसै गरी परमात्माले के गर्नुभयो? अर्को गवाई, क्यान्सर भयो, उपचार गर्दा गर्दै पैसा पाउन्जेल उपचार गर्नुभयो, अब उपाय छैन, पैसा सिद्धियो, अब उपचार छैन। अब त्यो समयमा जाने कहाँ त भन्दा पिताले भन्नुभएको छ, बाटो सिद्धियो, बाटो रित्यो, अब तिम्रो लागि लाखौं ढोका मैले खोलेको छु बच्चा, मेरो साथमा आऊ, मलाई पुकार गर, म तिमीलाई जवाब दिन तयार छु, तिम्रो उपचार मबाट सम्भव छ।
मेरो सृष्टि हौ, मेरो रचना हो, मैले तिमीलाई उद्धार गरिसके, धन्यवाद गर, भइसक्यो। पिताले हुने योग्य गराइहाल्नुभयो। आखिर सबै खालका समस्या के थियो? शैतानबाट थियो। समस्या अनगिन्ती थियो, तर त्यो अनगिन्ती समस्यालाई समाधान गर्ने एकै परमेश्वर हुनुहुन्छ, एउटै पिता हुनुहुन्छ। जसरी गुरु येशू मसीह खोलाको किनारबाट हिँड्दै गर्दाखेरि एउटा एकदमै दुष्ट आत्माले सताएको व्यक्ति चाहिँ कराउँदै, चिच्याउँदै, चिथोर्दै, बौलाउँदै, धतुराउँदै हिँडिरहेको थियो। जब गुरु येशू मसीह त्यो ठाउँमा पुग्नुभयो, तब ऊ अरू चिच्याउन लाग्यो, ए नासरतका येशू, तपाईँलाई हामीसँग के सरोकार? तपाईँ परमेश्वरका प्रिय सन्तान र शक्तिशाली सन्तान हुनुहुन्छ, कृपया मलाई नष्ट हुन नदिनुहोस् भनेर उसले के गर्यो? येशू मसीहसँग घुँडा टेक्यो, हाम्रा गुरुसँग घुँडा टेक्यो। गुरुले म ईश्वरको सन्तान हो, म शक्तिशाली भन्नुभएको थिएन, तर पहिल्यै थाहा पाए कसले? शैतानले। किन? परमेश्वरले हामीलाई अति उच्च पार्नु भएको छ, शक्तिले ओतप्रोत बनाउनु भएको छ, सामर्थ्य दिनुभएको छ। कसले त? परमेश्वरले। शैतानले जान्यो उसँग कति ठुलो शक्ति छ। तब गुरुले के भन्नुभयो? ए दुष्ट आत्मा, त को होस्, त कहाँबाट आइछ भन्दा हामी त फौज हौँ, फौज नै मिलेर हामीले पुरै काम गरेका छौँ भनेपछि येशू मसीहले के गर्नुभयो? यो शरीरबाट निस्केर भाग भनेपछि के भयो? त्यो चट्ट छोडेर भाग्यो। तब त्यो व्यक्ति के भयो त? जस्ताको तस्तै ठिक भयो। साङ्लाले, नेलले, जेलले, केही कुराले पनि बाँधेर, ठिङ्गुराले पनि बाँधेर राख्न नसकेको सबै कुरालाई तोडेर हिँड्ने त्यस्तो खालको शक्तिशाली दुष्टात्माका फौजहरू मिलेर काम गरेको थियो एक व्यक्तिमा। तर आज परमात्मा भन्नुहुन्छ कि त को होस् भन्दा ऊ त फौज भनेको थियो भने आज हाम्रो लागि उपचार गर्ने एउटै ईश्वरले त्यस्ता फौज जस्ता त्यस्ता एकदमै अनगिन्ती छरिएर रहेका सबै समस्याको स्रोत शैतानलाई हाम्रो पैताला मुनिको धुलो पारेर हामीलाई महिमित बनाउनु भएको छ। त कसले बनाउनु भयो त? हाम्रा पिता परमेश्वरले बनाउनु भयो, उच्च बनाउनु भयो, समस्यालाई तुच्छ बनाउनु भयो, घोषणा गर्ने योग्य बनाउनु भयो। कसले त? कसले बनाउनु भयो त? हाम्रा पिता परमेश्वरले, होइन? त्यसैले भन्नुभएको छ, शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुन्छ। पारिसक्नु भएको छ। उचित समयमा उच्च परमात्माले पारिसक्नु भएको छ। तपाईँ हामीलाई परमेश्वरले उच्च पार्नु भएको छ, समस्यालाई तुच्छ पार्नु भएको छ, हाम्रो पैताला मुनिको धुलो पारिसक्नु भएको छ। कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले भन्नुभएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ। कसलाई? परमेश्वरलाई। सबै फिक्रीहरू सुम्पिदेऊ। संसारमा त फुल चढाउ, पाती चढाउ, भाले चढाउ, बोका चढाउ भन्नुहुन्छ, तर हाम्रो पिताले के भन्नुहुन्छ? तिम्रा समस्या चढाउ, धन्यवाद गर, तिम्रो समस्या मलाई, मेरो महिमा तिमीलाई बच्चा, मसँग भएको खुसी तिमीलाई, तिमीसँग भएको सारा दुःख, सारा कठिनाइ, सारा अवरोधहरू मैले लिइसकेको छु। तिम्रा पीडा, तिम्रा अवरोध, तिम्रा अशान्तिलाई मैले हटाइसकेको छु। बच्चा, मन बढाऊ, विश्वास बढाऊ, आनन्द गर, धन्यवाद गर, काम प्रकट भइसक्यो, पिताले पुरा महिमा गरिसक्नु भएको छैन। त्यसैले भन्नुभएको छ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सबै सुम्पिदियो भने, सबै ईश्वरमा समर्पण गर्यो भने, सबै समयमा ईश्वरको आराधना गर्यो भने, सबै समयमा परमात्मालाई धन्यवाद गर्यो भने पिता परमेश्वरले हाम्रो के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ। धन नहुनेलाई धन दिनुहुन्छ, सन्तान नहुनेलाई सन्तान दिइसक्नु भएको छ, चङ्गाई नपाउनेलाई नि चङ्गाई दिइसक्नु भएको छ, उद्धार नपाउनेलाई पनि उद्धार गरिसक्नु भएको छ, आनन्द नपाउनेलाई पनि आनन्द दिइसक्नु भएको छ। र परमेश्वरले सारा समस्यालाई हटाएर सारा महिमाले ओतप्रोत बनाइसक्नु भएको छ। कसले त? हाम्रा महान अनुकारी पिता परमेश्वरले। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज मंगलबारको दिन, समय अत्यन्तै कम छ, त्यसैले गवाई आज असाध्यै उत्साहित लामो पनि भयो। परमात्माको इच्छा योजना यति ठुला ठुला गवाईबाट हामीले उद्धार पाएका छौँ, हामी उत्साहित भएका छौँ। त्यसैले अरू मन, अरू विश्वास, अरू आनन्द ईश्वरमा लगाएर उत्साहित मन गर्नुभई ईश्वरमा रहनुहोला र शिर उच्च पार्नुहोस्, ढाड रिडको हड्डीलाई पनि सिधा बनाउनुहोस्, मन ठुलो गर्नुहोस्, पितासँग।